दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
2019को उपचुनावपछि निष्क्रिय रहेको भाइचुङ भुटियाको पार्टी हाम्रो सिक्किम पार्टीबाट 3जना कार्यकारी सदस्यहरूले राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा कार्यकारी सदस्य पलमान कामी र प्रवक्ताद्वय सोनम ग्याल्छो शेर्पा एवं निरज अधिकारी रहेका छन्। उनीहरूले यसरी पार्टीको प्राथमिक सदस्यबाट नै राजीनामा दिनुको कारण 2019को चुनावपछि हाम्रो सिक्किम पार्टीका नेतृत्वगण हाइबरेसनमा जानु तथा महत्त्वपूर्ण अवसरहरूमा पार्टी सिक्किम र सिक्किमवासीको पक्षमा खडा हुन नसक्नु बताएका छन्। यसरी नेतृत्वगण निष्क्रिय रहँदा पार्टीका कार्यकर्ताहरूमा नकारात्मक प्रभाव परिरहेको पनि उनीहरूले थप बताएका छन्। कालेबुङ जिल्ला अस्पतालको फिमेल मेडिकल वार्डपछि अब मेल मेडिकल वार्ड र एमआरआई युनिट पनि बन्द भएको छ। प्राप्त जानकारी अनुसार मेल मेडिकल वार्डमा उपचाराधीन दुई बिमारी र एमआरआई युनिटका ल्याब टेक्निसियन कोरोना संक्रमित रहेको पुष्टि भएपछि दुवैलाई बन्द गरिएको हो। उल्लेखनीय छ, उनीहरू तीनैजना कोरोना रिपोर्ट पोजिटिभ आएको हो। अस्पताल सूत्र मार्फत प्राप्त जानकारी अनुसार मेल वार्डका केही बिमारीहरूलाई अन्यत्रै सारिएको छ भने केहीलाई छुट्टी दिएको छ। साथै कोरोना संक्रमित बिमारीको सम्पर्कमा आएका अस्पतालका स्वास्थ्यकर्मीहरूलाई क्वारेन्टाइनमा पठाएको छ। यसभन्दा अघि फिमेल वार्डमा उपचाराधीन अवस्थामा मृत्यु भएकी टिस्टा निवासी वृद्धाको कोरोना टेस्ट रिपोर्ट पोजिटिभ आएपछि 20 अगस्तकै दिनदेखि फिमेल मेडिकल वार्ड बन्द गरिएको थियो। भारत सरकारले कोरोना संक्रमणको कारण लगाएका अन्तर्राज्य तथा अन्तर्जिल्ला मानिस एवं वाहनहरूको आगमनमा प्रतिबन्धलाई हटाउने निर्देश जारी गरेको छ। केन्द्र गृह सचिव अजय भल्लाले देशका सबै राज्य सरकारलाई पत्र पठाएर उक्त निर्देश जारी गरेका छन्। सचिवले राज्य सरकारहरूलाई पठाएको पत्रमा भारत सरकारले 27 जुनको दिन तेस्रो चरणको अनलक सम्बन्धमा जारी गरेको नोटिफिकेसनमा नै अन्तर्राज्य तथा अन्तर्जिल्ला प्रतिबन्धलाई हटाउने निर्देश जारी गरेको, तर कतिपय राज्य सरकार तथा जिल्ला प्रशासनले स्थानीय स्तरमा प्रतिबन्ध जारी राखेको, जसले मानिस तथा सामानहरूको आगमनमा मात्र होइन तर आर्थिक गतिविधिमा पनि बाधा पुगिरहेको बताएको छ। उल्लेखनीय छ, भारत सरकारको उक्त निर्देशले सिक्किम जस्तो राज्यमा प्रभाव पर्नेछ, कारण सिक्किममा सुरुदेखि नै अन्तर्राज्य वाहन एवं मानिसहरूको आगमनमा प्रतिबन्ध छ भने समय समय अन्तर्जिल्ला आगमनमा पनि प्रतिबन्ध लगाउने गरिएको छ। अहिले पनि राज्यमा अन्तर्जिल्ला आगमनमा प्रतिबन्ध नै रहेको छ। सामाजिक सञ्जालमा केन्द्र सरकारको नोटिफिकेसन सार्वजनिक भएपछि राज्यवासीमा कौतूहलता देखिएको छ। यसबारेमा राज्य सरकारबाट अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया भने आएको छैन। गत 3 दिन अघि कोरोना जाँच शिविरमा कालेबुङ वार्ड नम्बर 10 चेस्ट क्लिनिकमा एकजना कोरोना संक्रमित पाइएको थियो, जसले गर्दा सम्पूर्ण चेस्ट क्लिनिक क्षेत्रमा नै आतंक माहौल छाएको छ। स्थानीयलाई कोरोना संक्रमणदेखि टाढा राख्न हेतु क्षेत्रको देशबन्धु समाजद्वारा उक्त संक्रमित क्षेत्रमा आज सेनिटाइज कार्य गरिएको छ। समाजको तर्फबाट संक्रमित मानिसहरूको घर अनि सम्पूर्ण चेस्ट क्लिनिक क्षेत्रलाई सेनिटाइज गरियो। संक्रमित पाएपछि पनि सम्बन्धित निकायबाट सेनिटाइजेसन कार्य नगरेको कारण समाज नै अघि आएर क्षेत्रलाई सेनिटाइजेसन गरेको समाजबाट जानकारी गराएको छ। खरसाङ खण्डको अम्बटे चियाबारीको विभिन्न राजनीतिक दलका प्राय 70 घरले तृणमूल कंग्रेसको झण्डा ग्रहण गरेका छन्। शनिबार यहाँको बेसरी स्थित सार्वजनिक भवनमा आयोजित समर्थन सभामा मुख्य अतिथिको रूपमा हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राई, खरसाङ महकुमा अध्यक्ष आरिफ खान, युवा एकाइका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष एलबी राईले आफू भाषणमा भन्दा धेर कर्ममा विश्वास गर्ने व्यक्ति भएकोले सदैव जनताको हितमा काम गरी विश्वासलाई जित्ने बताएका छन्। यता आरिफ खानले अब भावनाको होइन तर यथार्थको राजनीति गर्ने औ तृणमूल कंग्रेसलाई एकपल्ट मौका दिएर हेरेको खण्डमा दार्जिलिङ पहाडको नक्सा बदलिने विचार व्यक्त गरेका छन्। रोशन राईको सभापतित्वमा सम्पन्न सभाको सञ्चालन राजेन्द्र राजपुतले गरेका थिए।
अम्बटीलाई जे भन्छु, तपाईँहरूले पारदर्शीसँग काम गर्नुहोस्। तपाईँले काम गरेपछि टोटल अम्बटे नै टिएमसी भएर जान्छ। आज मिरिक टोटल टिएमसी छ नि, पहिला मान्छे थिएन नि त्यहाँनिर। हामीले राम्रो काम गर्यौँ र कामले जितौँ र मान्छेलाई। र म अरू अन्य अन्य पार्टीले के गर्यो कसो गर्यो त्यो उसमा एनालाइसिसमा नजाउँ, किनभने त्यो अन्य पार्टीले गर्ने पनि हाम्रै दाजुभाइ हो, गल्ती गरेको होला, गल्ती गरेको छ त्यस्तो भएको छ। र त्यो अरू पार्टीको एनालाइसिस, अरू पार्टीको यहाँनिर क्रिटिसाइज गर्छ। हामीले के गर्छौँ, हामीले के गर्नुपर्ने र त्यो रणनीति चाहिँ बनाएका छौँ।
र आज मलाई खुसी लाग्यो, सर्वप्रथम फर्स्ट मिटिङमै आज यहाँनिर यत्रो किसिमको जोइन भएको छ र यत्रो यत्रो मान्छेहरू यहाँनिर भेला भइदिनु भयो। र मेरो तर्फबाट सबैलाई आगामी आउने दिनमा अम्बोटेमा टिएमसी पार्टीले धेरै उन्नति गरेर जाओस् र यहाँको डेभलपमेन्ट गरोस् र भाइहरूको पनि एउटा नाम रहोस्, एउटा अम्बोटेको पनि नाम रहोस्। अघि यहाँनिर यकिन भाइले भने जस्तो हामीले अम्बोटे धामलाई पनि एउटा विरोध बनाउन सक्यौँ, तर त्यो बनाउनु चाहिँ तपाईँहरूको जिम्मेवारीमा छ, तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा छ, तपाईँहरूले गर्नुपर्छ। मैले भनिहालेँ, अब मेरोबाट आएर म गर्दिनँ। र तपाईँहरूको के कुरा छ सरकारसँग पुर्याउने जिम्मेवारी मेरो हो र जेन्युन कुरो छ भने हामी पुऱ्याएको हुन्छौँ। र तपाईँहरूलाई मेरो तर्फबाट हाम्रो पार्टीमा आइदिनु भएकोमा म धेरै धेरै न्यानो स्वागत जनाउँदै आगामी आउने दिनमा अम्बोटेले मतलब धेरै धेरै प्रगति गरेर जाओस्, उन्नति गरेर जाओस् भन्ने शुभकामना शुभेच्छा दिँदै मेरो वक्तव्यलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले तृणमूल कङ्ग्रेसमा के अरे समर्थन जनाउनु भयो र तपाईँहरूले तृणमूल कङ्ग्रेसबाट चाहिँ के आशा गर्नुभएको छ र तपाईँहरूको गाउँमा के कस्ता समस्याहरू छन्, केही बताइदिनुहोस् न अलिकति।
अब हाम्रो गाउँमा त धेरै समस्याहरू छ। हामी धेरै वर्षदेखि 2007देखि नै हामीले पार्टीलाई, थुप्रै पार्टीलाई साथ दियौँ, तर कुनै पार्टीले अहिलेसम्म हामीलाई हेर्नु सकेको छैन, कुनै कुरोमा सहायता दिनु सकेको छैन। त्यो भएर चाहिँ आज हामी मजबुरले गर्दाखेरि हामी तृणमूल पार्टीमा समर्थन गरिरहेको छौँ, होइन। अब हामीलाई त थुप्रै छ गुनासोहरू त भन्नुपर्ने त। अब अहिले हाम्रो कतिजनाको घर राति अब हावापानी आउँछ, सुत्ने राम्रो ठाउँ छैन, त्यस्तो कुरोहरू कसैले हेरिदिनु सकेन। अहिले यत्रो समय भइसक्यो हामीले दिएकै हौँ साथ पार्टीलाई, तर हामीलाई चाहिँ यो गर्नु सकेन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
सिक्किम राज्यका दुईजना शिक्षक अर्चना गुरुङ अनि लोमस ढुङ्गेलले वर्ष 2020 को राष्ट्रिय शिक्षक पुरस्कार प्राप्त गरेका छन्। सिक्किम सरकारले राष्ट्रिय शिक्षक पुरस्कार 2020 को निम्ति 3 जना शिक्षकको नाम पठाएका थियो। तीमध्ये जोरथाङ सिनियर सेकेन्डरी स्कुलकी प्राचार्य अर्चना गुरुङ अनि माखा सिनियर सेकेन्डरी स्कुलका गणितका शिक्षक लोमस ढुङ्गेल उक्त पुरस्कारको निम्ति छनौट भएका छन्। उल्लेखनीय छ, भारत सरकारको शिक्षा मन्त्रालय अन्तर्गत स्कुल एजुकेसन एन्ड लिटरेसी विभागले वर्ष 2020 को राष्ट्रिय शिक्षक पुरस्कारको निम्ति एउटा स्वतन्त्र चयन समिति गठन गरी देशका 36वटा राज्य र केन्द्रशासित प्रदेशबाट 2 जना विशेष वर्गका लगायत कुल 47 जना शिक्षकहरूलाई छनौट गरेको छ। यस उपलब्धिलाई लिएर राज्यका मुख्यमन्त्री पीएस गोलेले हर्ष व्यक्त गर्दै पुरस्कार विजेता शिक्षक द्वयलाई बधाई दिएका छन्। यसरी नै शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले पनि सम्पूर्ण राज्यलाई नै गौरवान्वित तुल्याएको भन्दै दुवै शिक्षकलाई बधाई दिएका छन्। खरसाङ महकुमा अन्तर्गत मालुटार चियाबारीको फागुटार क्षेत्रका जनताहरू वर्तमान समयमा पनि बाँसको फड्को तरेर यात्रा गर्नुपर्ने बाध्यता आइपरेको छ। तीनधारे महानदी समष्टि अन्तर्गत सिबिटार र फागुटारको माझमा रहेको महानदी खोलामा पुल नभएर स्थानीय मानिसहरू धेरै समस्यामा परिरहेका छन्। मालुटार चियाबारीको फागुटार 7 नम्बर गाउँमा अहिलेसम्म पनि न कुनै नै सडक रहेको छ, न खोलामा पुल नै रहेको छ। मानिसहरू वर्षौंदेखि सडकविहीन सौदापात गर्दै खान बाध्य बनेका छन् भने उहिलेदेखि नै यहाँको मानिसहरूले महानदी खोला तरेर महानदी खरसाङ गएर सौदापात ल्याई आउने गर्दछन्। स्थानीय फागुटारका गोजमुमो शाखाका बालकृष्ण लेप्चाले पत्रकारहरूसँग बोल्दै जीटीए चेयरम्यान अनित थापाको कुशल नेतृत्वमा पूरा भरोसा रहेको र उनले यस क्षेत्रमा सडक निर्माण गरिदिने आश्वासन दिइसकेको साथै अब यहाँ रहेको महानदी खोलामा पुल निर्माण गरिदिए आफूहरू आभारी हुने बताएका छन्। लेप्चाले गाउँलेहरूको पक्षमा यहाँ सडकसितै खोलामा पुल पनि निर्माण गरिदिने अनुरोध गरेका छन्।
छ कि छवटा 7 नम्बरको यो दुःख छ कि यो पुलकै हामीलाई असुविस्ता छ र बर्खामा हाम्रो यो पुल बाँसको पुल छ। त्यो बाँसको पुलले गर्दामा धेरै यहाँनिर मानिसहरू कति दुखित छ र यो पुलबिन मान्छे दुई तिनजना बगाएर पनि गइसकेको छ। र हाम्रो यो माल्टा, टबिटार, सिबिटार, खरसाङ, महानदी जाने हाम्रो यही बाटो हो। र स्कुले नानीहरूलाई पनि धेरै असुविस्ता छ। बर्खामा महानदी स्कुल, हाई स्कुल पढ्नेहरू छ र अन्त हामीलाई धेरै असुविस्ता छ। कुनै डिपार्टमेन्टले हेरिदिनु छ कि भन्ने हामीलाई धेरै आशा राख्छौँ। जिटिए क्षेत्र चेयरम्यान अनित थापा ज्यूलाई पनि हामी यो हाम्रो धेरै अब जिटिए क्षेत्रले हामीलाई गरिरहेको छ सपोर्टहरू पनि र उहाँले पनि श्री अनित थापाज्यूले पनि हामीलाई हेरिदिनु भन्ने धेरै धेरै आशा छ र धेरै धेरै नै आशा छ।
कालेबुङ 10 माइल स्थित बिजुली बत्तीको कार्यालयमा पनि कर्मचारीहरू कोरोना पोजिटिभ बनेपछि आजदेखि केही दिनको निम्ति कार्यालय बन्द गरिएको छ। संक्रमित व्यक्तिहरूलाई दिशा सेफ होममा लगिएको समाचार प्राप्त भएको छ। उक्त संक्रमित मिलाएर दिशामा कुल संक्रमित संख्या 13 जना पुगेको छ। यीमध्ये आज 4 जनाको दोस्रो जाँच नेगेटिभ आएपछि छुट्टी दिने समाचार प्राप्त भएको छ। यसर्थ इमर्जेन्सी परेको अवस्थामा सधैँको टेलिफोन नम्बरमा फोन नगरेर 7029342981, 8597697300 अनि 982318573 मोबाइल नम्बरहरूमा सम्पर्क गरिदिने अनुरोध गरिएको छ।
सुखेपोखरी व्यापारी संगठनको पहलमा सुखेपोखरीका सम्पूर्ण 16वटा सङ्घ संस्थालाई लिएर एउटा सभा सम्पन्न भयो। रङ्गशाला भवनमा सम्पन्न सभा सोसियल डिस्टेन्सिङ पालन गरिएको थियो। सभामा हाल सुखेपोखरी बजारमा फास्ट ऱ्यापिड टेस्टमा कोरोना संक्रमित भेटाएको घटनालाई लिएर के कस्तो कदम चाल्न पर्ने हो उक्त बारे चर्चा गरिएको थियो। संक्रमित व्यक्तिहरूको अविलम्ब स्वाब टेस्ट गराउनु पर्ने बारे पनि छलफल गरिएको थियो। यस विषयलाई लिएर खण्ड विकास अधिकारीलाई जानकारी गराउने काम पनि भएको थियो भने खण्ड विकास अधिकारीले उचित पहल गरिने आश्वासन पनि दिएको बताएको छ। सभाले सुखेपोखरी बजार जुन प्रकारले 1 बजेसम्म खोलिने गरिन्थ्यो यसै प्रक्रियालाई आगामी 31 अगस्तसम्म यथावत राख्ने निर्णय लियो, जसलाई सम्पूर्ण समाजले सहमति जनाएका छन्। साथै सम्पूर्ण व्यापारी वर्गले आफ्नो दोकान अघि सोसियल डिस्टेन्स पालन गर्नुपर्ने र मास्क सेनिटाइजर प्रयोग गर्नुपर्ने आशयको अपिल खड्की डाँडा एकता समाज सभापति लाक्पा शेर्पाले गरेका छन्।
नमस्कार। हामी सुकियापोखरीका सबै सङ्घ संस्थाहरू आज मिलेर लगायत व्यापारी सङ्गठन पनि र हामी सबै मिलेर आज एउटा सभा बसियो अनि सभामा छलफल गरियो कि आजको सुकियामा भइरहेको जुन कोरोनाको प्रकोप भइरहेछ अनि त्यस विषयलाई लिएर एउटा गम्भीरतापूर्वक यहाँको सङ्घ संस्थाहरूले त्यो कुरालाई उठायो अनि त्यहाँनिर छलफल गरिएर छलफलमा यही भयो कि क्षेत्रीय के अरे हाम्रो प्रशासन समक्ष गएर बातचितहरू गर्ने। अनि हामी गयौँ, बिडिओकोमा गएर त्यो बातचितहरू गऱ्यौँ जुन यो कोरोनाको विषय लिएर। अनि जुन परिवारहरूलाई यो बिमारीले भेटेको छ अनि बिमारीभन्दा पनि विशेष एउटा ऱ्यापिड टेस्ट भएको छ र यसमा अहिले स्वाब टेस्ट हुनु बाँकी नै छ भनेर परिवारहरूले पनि त्यो पर्खिरहेको कुरो छ। अनि बिएमओसले पनि ऱ्यापिड टेस्ट हुन्छ भनेर अगाडि नै आश्वासन दिइसकेको थियो, तर अहिलेसम्म त्यो ऱ्यापिड टेस्ट हुनुमा अलिकति ढिलाइ भएकोले गर्दा अलिकति परिवारमा पनि एउटा उथलपुथल भइरहेको अवस्थामा त्यसै कुरोलाई लिएर आजको बैठकमा बसेर छलफल गरियो। अनि बिडिओलाई पनि हामीले गएर बातहरू राख्यौँ कि यसरी यो ऱ्यापिड टेस्टहरू जुन भइरहेको छ अनि जुन स्वाब टेस्टहरू भएर एउटा जनतालाई क्लियर बताइदिनु पर्यो कि कोरोना हो कि होइन भन्ने कुरो चाहिँ एउटा राम्रो प्रकारले जनाइदिनु पर्ने भनेर यो कुरोहरू लिएर हामीले बिडिओसँग पनि यो कुराहरू राख्यौँ र उहाँले पनि एउटा राम्रो आश्वासन दिनुभयो कि यो रिपोर्टलाई हामी गम्भीरतापूर्वक लिएर यसलाई छिटो छलफल गरेर जसरी हुन्छ जो परिवार छ जो पोजिटिभ आएको छ उहाँहरूलाई सहायता पुर्याउने भन्ने कुरो उहाँहरूले त्यो सुझाव दिनुभयो। त्यसैले लिएर अहिले हामी सुकियापोखरीका सङ्घ संस्थाहरू यो रिपोर्टलाई हामी जनता समक्ष राख्दछौँ र यसरी अब हामी जनतालाई पनि यो भन्न चाहन्छौँ, हामी जनतामा हामी शान्ति राखौँ, सबैले एक अर्का मिलेर यो आइरहेको प्रकोपको विषयमा हामीले मिलेर काम गरौँ। यहाँनिर सबै जनताहरू एक भएको छ अनि सङ्घ संस्थाहरू अगाडि आएको छ र यसैलाई मिलेर हामीले यो समस्यालाई समाधान गर्ने भन्ने निर्णय लिएर हामी अघि बढेका छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।